नाइट्रोजन ग्यासियस स्टेटमा हुन्छ, हाइड्रोजन योबाट बन्ने एमोनिया ग्यास भन्छौँ हामी भनेपछि ग्यास भन्ने बित्तिकै के भयो त? ग्यासियस स्टेटमा हुन्छ। यो रियाक्सनमा रियाक्टेन्ट्स पनि ग्यासियस स्टेटमा छ, प्रोडक्ट पनि ग्यासियस स्टेटमा छ भने यस्तो कन्डिसनमा हामी ल अफ कम्बाइनिङ भोल्युम्स लगाउन सक्छौँ। यो चाहिँ गे लुसाक्स भन्ने मान्छेले दिएको ल हो, त्यो भएर यसलाई Gay Lussac's law of gaseous volume पनि भन्छ। यो रियाक्सन ब्यालेन्स छैन अहिले, ब्यालेन्स गर्नु पर्यो भने के गर्ने थाहा छ? कति कति राख्ने? यहाँ 2 छ, यहाँ 3 छ भने 2 र 3 को एलसिएम 6 हो, 6 बनाउनु पर्यो। 2लाई 6 बनाउन 3ले मल्टिप्लाई गर्ने, 3लाई 6 बनाउन 2ले मल्टिप्लाई गर्ने, हाइड्रोजन ब्यालेन्स भइहाल्यो। यसरी ब्यालेन्स गर्ने हो। अब यो लले चाहिँ के भन्छ भन्दाखेरि when all the reactants and products in a chemical reaction are in gaseous state at given temperature and pressure. Given टेम्परेचरमा जस्तो कुनै लिक्विड टेम्परेचर बढाइदियो भने त ग्यासमा जान्छ नि त, त्यस कारणले गिभन टेम्परेचरमै हुनु पर्यो। गिभन रियाक्टेन्ट्स पनि ग्यासियस स्टेटमा, प्रोडक्ट पनि ग्यासियस स्टेटमा छ भने त्यतिखेर कम्बाइनिङ गर्ने ग्यासको भोल्युम चाहिँ सिम्पल होल नम्बर रेसियो हुन्छ भन्छ ल अफ कम्बाइनिङ भोल्युम्सले। अगाडि मास रेसियो थियो भने यसमा चाहिँ के हो त? Volume ratio. अब यसको स्टेटमेन्ट के हुने भयो त? When gaseous substances react together to form a product in gaseous state at given temperature and pressure, then the volume ratio of combining gases, volume ratio of reactants and products bear a simple whole number ratio. Combining reactants र त्यहाँबाट बन्ने प्रोडक्ट्सको भोल्युम रेसियो चाहिँ सिम्पल होल नम्बर रेसियो हुनुपर्छ भन्छ। अगाडि mass ratio simple whole number ratio थियो मल्टिपल प्रोपोर्सनमा, यसमा चाहिँ volume ratio simple whole number ratio हुन्छ। जस्तो यसमा N2 1 volume छ अनि हाइड्रोजन 3 भोल्युम छ, कोएफिसिएन्ट जति त्यति नै हुन्छ कि, अनि एमोनिया 2 भोल्युम छ। Here the volume ratio of nitrogen, hydrogen and ammonia is 1:3:2, which is a simple whole number ratio. जहिले पनि सिम्पल होल नम्बर रेसियो हुनुपर्छ। यसमा 1:3:2 कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी पछाडि मोल कन्सेप्टमा पनि पढ्छौँ। अहिले पनि अलिकति म भनिदिन्छु, बुझ्यो भने राम्रै हुन्छ, नबुझ्यो भने केही टेन्सन लिन परेन। कुनै पनि केमिकल रियाक्सनमा भएको कोफिसियन्टलाई हामीले स्टोइकियोमेट्रिक कोफिसियन्ट भन्छौँ भनेको थियौँ। Stoichiometric coefficient gives the relative number of moles or relative numbers of molecules of the combining substances. यो 1 3 2 ले के रिप्रेजेन्ट गर्छ? नाइट्रोजन चाहिँ 1 मोल हो अथवा नाइट्रोजनको मोलिक्युल 1 छ भने रिलेटिभ भनेको अर्कोसँग कम्पेयर गर्नु पर्यो। यदि 1 मोल अथवा 1 मोलिक्युल नाइट्रोजनले 3 मोलिक्युल हाइड्रोजनसँग कम्बाइन गर्यो भने एमोनियाको चाहिँ 2 मोलिक्युल बन्छ भनेको यसले। यो रियाक्सनको सिग्निफिकेन्स भनेको क्वान्टिटेटिभ सिग्निफिकेन्स भन्छौँ। 1 molecule nitrogen combines with 3 molecules of hydrogen to give 2 molecules of ammonia. त्यस्तै मोलको टर्ममा पनि भन्न पाउँछौँ। 1 moles nitrogen combines with 3 moles hydrogen to give 2 moles ammonia पनि भन्न पाउँछौँ। अनि मोल कन्सेप्टमा के हुन्छ भन्दाखेरि 1 mole of any gaseous substance at given temperature and pressure, NTP भन्छ, नर्मल टेम्परेचर एन्ड प्रेसर भन्छ। नर्मल टेम्परेचर एन्ड प्रेसर भनेको टेम्परेचर र प्रेसर चाहिँ नर्मल कन्डिसन भनेको 1 atm pressure and 273 kelvin temperature भन्छ। एनटिपी अर एसटिपी भन्छ। तिमीहरूले अब उतातिर पनि पढाएको छौ हिटमा पनि पहिला। नर्मल टेम्परेचर प्रेसरमा 1 मोलको भोल्युम जहिले पनि फिक्स हुन्छ अरे, फिक्स्ड भ्यालु चाहिँ 22.4 लिटर हुन्छ भन्छ, 22.4 लिटर। त्यसो भए यहाँ यो रियाक्सनमा नाइट्रोजन कति छ? 1 मोल भनेको 22.4, नाइट्रोजन 22.4 छ, हाइड्रोजन 3 इन्टु 22.4 छ, एमोनिया 2 इन्टु 22.4 छ। अरूलाई सिम्पल होल नम्बर रेसियोमा लग्यो भने सबैलाई के डिभाइड गर्दै हुन्छ? 22.4ले गर्दा क्यान्सल भयो, कति आयो रेसियो? 1:3:2 आयो। यसरी भोल्युम रेसियो हामी हेर्न सक्छौँ, 1:3:2 आउँदो रहेछ। जे होस्, ल अफ कम्बाइनिङ भोल्युमले रियाक्टेन्ट्स र प्रोडक्ट्सको volume ratio simple whole number ratio हुन्छ भन्छ। त्यसको लागि चाहिने कन्डिसन चाहिँ रियाक्टेन्ट्स पनि ग्यासियस स्टेटमा हुनुपर्छ, अनि प्रोडक्ट पनि ग्यासियस स्टेटमा र टेम्परेचर र प्रेसर चाहिँ गिभन टेम्परेचर प्रेसर हुनुपर्छ, जति भयो नि भयो फिक्स हुनु पर्यो है। ल, the law of combining volumes state that when gases react together to form other gases, when gases react together to form other gases and all volumes are measured at same temperature and pressure, that means at the same temperature and pressure, then the ratio between the volumes of the reactant gases and the products can be expressed in simple whole numbers. Ratio between the volumes of reactant gases र product को volume चाहिँ यसको रेसियो चाहिँ सिम्पल होल नम्बर रेसियो आउनुपर्छ भन्छ। For example, nitrogen plus oxygen gives nitric oxide अथवा नाइट्रोजन अक्साइड पनि भन्छौँ। त्यस्तै hydrogen plus oxygen gives water vapour. वाटरको रियाक्सनमा यो ल लगाउन पाइँदैन, प्रोडक्ट पनि ग्यासियस स्टेटमा हुनुपर्छ। त्यस कारणले गर्दा वाटर भ्यापर भनेर हामीले इमेजिन गर्यौँ। एउटा चाहिँ नाइट्रोजन र अक्सिजनको रियाक्सनबाट नाइट्रोजन अक्साइड बन्ने पनि ग्यास हो, एउटा चाहिँ हाइड्रोजन अक्साइड ग्यास छँदैछ, त्योबाट बन्ने वाटर भ्यापरको केसमा हेरौँ त वाटर स्ट्रिम पनि भन्न सक्छौँ हामी यसलाई। हेर्दाखेरि प्र्याक्टिकली के पाइँदो रहेछ भन्दा if one volume of nitrogen gas combines with one volume of oxygen gas, then two volumes of nitrogen oxide is formed. Practically देखिने कुरा हो यो, थ्योरिटिकली पनि हेर्न सकिन्छ, ब्यालेन्स गरेर हेर्नुपर्छ। जति कोएफिसिएन्ट छ त्यति नै भोल्युम हुन्छ है। यहाँ वान भोल्युम भन्न खोजेको हामी के भन्न सक्छौँ, भोल्युमको युनिट चाहिँ छैन, लिटर भन्न पनि सक्छौँ, एमएल भन्न पनि सक्छौँ। युनिट नभएको कारणले गर्दा वान भोल्युम भनेको, वान भोल्युम भनेर झुकिन परेन, 1 लिटर हो कि भने अथवा 1 एमएल भन्दा पनि सकिन्छ है। यो रियाक्सनमा के देखियो त भन्दाखेरि nitrogen 1 volume oxygen 1 volume combine गर्यो भने टोटल 2 भोल्युम भयो। तलको रियाक्सनमा चाहिँ 2 volume hydrogen plus 1 volume oxygen mix गर्यो भने त्यहाँबाट बन्ने वाटर भ्यापर 2 भोल्युम हुन्छ भनेको। 2 litre hydrogen 1 litre oxygen combine गर्यो भने 2 लिटर मात्रै बन्छ अरे। माथि एड भएको भनेर बुझ्न सकियो, 1 + 1 2 भयो। तल चाहिँ 2 + 1 3 किन भएन होला, के लाग्छ तिमीहरूलाई?
हिट गरेर जान्छ।
हिट गरेर माथि चाहिँ 1 भोल्युम प्लस 1 भोल्युमबाट 2 भोल्युम भयो, अनि तलको रियाक्सनमा चाहिँ 2 भोल्युम प्लस
सर त्यो 1:1:2 हो नि,
हो त नि,
अनि प्लस चाहिँ होइन नि,
1 + 1 2 भएको छ नि।
होइन?
यो भोल्युम छ नि, भोल्युम त एड हुन्छ र हुँदैन नि त, हुन्छ भोल्युम एड। मास चाहिँ एडिटिभ क्वान्टिटी हो होइन, 5 ग्राममा 2 ग्राम मिसायो भने 7 ग्राम हुन्छ, तर भोल्युम चाहिँ एडिटिभ क्वान्टिटी होइन भन्नु पर्यो। भोल्युम कहिले पनि एड गर्न मिल्दैन। 1 लिटर हाइड्रोजन ग्यास र 1 लिटर अर्को ग्यास मिसाइदियो भने 2 लिटर हुन्छ भने छैन, जति पनि हुनसक्छ। किनभने भोल्युम के हुन्छ, कम्प्रेसिबल हुन्छ, खादिन्छ नि भोल्युम त, होइन र? हाम्रो बाइकको अथवा गाडीहरूको टायरमा ट्युबमा हालेको हावा छ नि, खान मिल्दैन। त्यति हावाले कतिवटा बेलुन फुलाउन मिल्छ कि होइन?
हुन्छ।
एउटा सिलिन्डरको त्यो हाइड्रोजन ग्यास हालेको सिलिन्डर हुन्छ नि, 1 सिलिन्डर ग्यासले चाहिँ कतिवटा बेलुन फुल्छ होला, कति भोल्युमको फुल्छ होला भनेपछि कम्प्रेस गर्न मिल्यो हो नि त ग्यास त। ग्यास कम्प्रेस गर्न मिल्ने भएको कारणले गर्दाखेरि ग्यास कहिले पनि एड गर्न मिल्दैन भनेको ग्यास एडिटिभ क्वान्टिटी होइन भनेको है। यो रियाक्सनबाट हेर्ने कुरा हो, प्र्याक्टिकली हेर्ने कुरा हो। अब यसमा फर्स्टमा रेसियो कति छ त? रियाक्टेन्ट ग्यासेसको रेसियो 1:1, प्रोडक्टको 2 छ। सबैको रेसियो हेर्दा कति भयो? 1:1:2 भयो। बटमको इक्जाम्पलमा चाहिँ ratio of hydrogen, oxygen and water stream is 2:1:2. These both are the simple whole number ratios. 1:1:2 and 2:1:2. These are the simple whole number ratio, and these two result illustrate the law of combining volume or Gay-Lussac's law of के भन्छ ग्यासियस भोल्युम। यो मान्छे हो है, यो दुईटाले चाहिँ त्यसलाई स्टेट गर्दो रहेछ। ल अब लास्ट ल छ एउटा, यो केही कुरा छ यहाँ, जुनसुकै ल बनाए पनि त्यो कोही कुरामा डिपेन्ड हुन्छ। It is based on the quantitative results of chemical reaction. Chemical reaction गरिसके पछाडि जुन रिजल्ट पाइयो त्यही अनुसार लहरू बन्दो रहेछ। अघिको यो दुईटा ग्यासको पनि क्वान्टिटेटिभ रिजल्ट नै हो। यो प्र्याक्टिकल गर्दाखेरि के पाइयो? 2 भोल्युम हाइड्रोजन ग्यास भनेको 2 लिटर हाइड्रोजन ग्यासमा 1 लिटर अक्सिजन ग्यास मिसाइदिने, टेम्परेचर बढाउन घटाउन पाइएन, प्रेसर पनि बढाउन घटाउन पाइएन। बढाए घटायो भने प्रेसर बढिदियो भने त खादिन्छ नि त। त्यस कारणले सेम टेम्परेचर सेम प्रेसरमा चाहिँ 2 भोल्युम हाइड्रोजन र 1 भोल्युम अक्सिजनबाट वाटर भ्यापर कति बन्छ? 2 भोल्युम बन्छ भनेको। जब ग्यासको कुरा आउँछ सेम टेम्परेचर प्रेसर भन्नै पर्छ। टेम्परेचर बढी भयो भने एक्सपान्सन हुन्छ, भोल्युम बढ्छ। प्रेसर बढी भयो भने कन्ट्र्याक्सन हुन्छ, भोल्युम घट्छ। त्यस कारणले गर्दा टेम्परेचर र प्रेसरले गर्दा ग्यासेसको भोल्युमलाई असर गर्दो रहेछ। त्यस कारणले जुनसुकै पनि ग्यासको लजहरू छ भने सेम टेम्परेचर एन्ड प्रेसर भनेर भन्नुपर्छ। तिमीहरूले एउटा लामो च्याप्टर पढ्छौ केमिस्ट्रीमा, स्टेट्स अफ म्याटर भन्ने छ, लङ क्वेसन पनि आउँछ त्यहाँबाट। स्टेट्स अफ म्याटरमा सुरुमै ग्यास ल भन्ने पढ्नुपर्छ। त्यसको हरेक लमा चाहिँ यो सेम टेम्परेचर प्रेसर एनटिपी भन्ने कुराहरू आउँछ। ल, यो क्वान्टिटेटिभ रिजल्ट्सबाट हुँदो रहेछ, केमिकल रियाक्सनबाट अब्टेन गर्ने क्वान्टिटेटिभ रिजल्टबाट बेस छ। अब लास्ट ल छ law of reciprocal proportion or law of equivalent proportion. Law of reciprocal or law of equivalent proportion, यो चाहिँ रिक्टर भन्ने साइन्टिस्टले 1792मा प्रपोज गरेको हो। रिक्टर भन्ने साइन्टिस्टले 1792मा प्रपोज गरेको ल, जसको नेम छ law of reciprocal proportion or law of equivalent proportion. Equivalent हुन्छ भन्छ, इक्विभ्यालेन्ट त्यहाँले बुझ्छ होला। सेटमा इक्वाल सेट र इक्विभ्यालेन्ट सेट भन्थ्यो नि। इक्वाल हुनलाई हरेक एलिमेन्ट्सहरू पनि सेम हुनुपर्छ, इक्विभ्यालेन्ट हुनलाई चाहिँ total number of elements same भयो भने हुन्छ भने जस्तै। अब यसमा पनि हामी रेसिप्रोकल भएर हामीले के बुझ्यो अहिलेसम्म? इन्भर्स भनेर बुझ्यो है, होइन?
Upside
रेसिप्रोकल अफ 5 भनेको 1/5 भनेर बुझ्यो। यस्तो म्याथमेटिकल्ली बुझेछ, अब थ्योरिटिकली के रहेछ हेरौँ। यो लमा ट्याक्कै नभए पनि ल अफ कन्सटेन्ट प्रोपोर्सन र ल अफ मल्टिपल प्रोपोर्सन दुईटा हामीलाई मिक्स भएको जस्तो लाग्न सक्छ। केही त्यहाँ त्यसको त्यो कन्सेप्टहरू पनि मिक्स भएको छ कि दुईटा ल मिक्स भएको कारणले गर्दा यसलाई अलिकति हामीले गाह्रो मान्न सक्छौँ। साह्रै गाह्रो छैन, ठिकै छ, बिस्तारै बुझ्यो भने सजिलो हुन्छ है। इक्जाम्पल्सबाट बुझ्यो भने जुनसुकै ल पनि सजिलो हुन्छ। त्यस कारणले हामीले हरेक लमा इलस्ट्रेसन भनेर राखेको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्सट्यान्ट र मल्टिपल प्रोपोर्सन दुईटा मिक्स भएको लाग्छ भनेको छु नि मैले। यसमा के हुन्छ भन्दाखेरि दुईटा एलिमेन्टको मात्रै कुरा हुँदैन यसमा। मल्टिपल प्रोपोर्सनमा के थियो? When two elements combine together to form multiple compounds भन्ने थियो है। मल्टिपल कम्पाउन्ड्स बन्छ तर दुईटा एलिमेन्टभन्दा बढी कम्बाइन गर्ने कुरा भएन। दुईटाबाट दुईटा तिनवटा चार जति पनि बन्न सक्छ। हाइड्रोजन अक्सिजनबाट वाटर र H2O2 बनेको थियो, नाइट्रोजन र अक्सिजनबाट पाँचवटा अक्साइड्सहरू बनेको थियो। तर कम्बाइन गर्ने एलिमेन्ट कतिवटा मात्रै थियो? दुईटा मात्रै थियो है। तर यसमा दुईटा एलिमेन्टले कम्बाइन गरेर आफैमा कम्बाइन गर्ने होइन कि, पहिला दुईटा एलिमेन्टले आफैमा पनि कम्बाइन त गरिहाल्छ, त्यहाँबाट एउटा कम्पाउन्ड बनाउने। त्योभन्दा पनि हामीले के हेर्ने त, when two different elements combine separately with the third element. Two different एलिमेन्ट्सलाई लेफ्टमा यसरी भर्टिकली राखेको छ, एच र सीलाई राखेको छु मैले। यो साइडमा चाहिँ यहाँ तिमीहरूको ब्लू कलरको सी र एसलाई राखेको छ है। When two different elements combine separately with the third element, यो दुईटा एलिमेन्ट्स भयो, अर्को एउटा एलिमेन्टलाई थर्ड भन्यौँ हामीले है। When two different elements combine separately with the third element, then के के बन्छ? एच र ओ को कम्बाइन भयो भने H2O बन्छ।
वाटर बन्छ, कार्बन डाइअक्साइड बन्छ।
सी र ओबाट CO लेख्दा पनि हुन्छ, CO2 लेख्दा पनि हुन्छ, जुन लेख्दा पनि पाइन्छ। नेचरमा एक्जिस्ट हुने कम्पाउन्ड जुन लेख्दा पनि पाइन्छ। अनि सी र एचबाट के बन्छ? CH4 बन्छ। सी र एचबाट के बन्छ? CH4। यति बन्ने भयो नि। अब हामीले यो H2O र CO2 मा हेर्ने हो कि, H2O र CO2 मा हेर्ने हो, कुन चाहिँ कमन एलिमेन्ट पाइयो? H2O र CO2 मा कुन चाहिँ कमन हो?
ओ
अक्सिजन।
जुन चाहिँ थर्ड एलिमेन्ट छ त्यो जहिले पनि कमन हुनै पर्यो होइन।
When two different elements combine separately with the third element, then they can form two compounds and third element is common in both the compounds. Third element दुईटामा कमन हुनैपर्छ, किन दुईटाले त्यसो कम्बाइन गरेको छ। यस्तो भयो भने अब हामीले के गर्ने रे भन्दाखेरि यो दुईटा कम्पाउन्ड्समा जुन चाहिँ थर्ड छ त्यसको वेट फिक्स राख्ने। Then weight ratio of two elements which combine with fixed weight of third element. त्यो अहिलेको दुईटा एलिमेन्ट जसले अक्सिजनको कम्बाइन गर्छ त्यो हेर्ने। H2O मा कति छ? H2O मा 2 ग्राम हाइड्रोजनले 16 ग्राम अक्सिजनसँग कम्बाइन गरेको छ। CO2 मा 12 ग्राम कार्बनले 32 ग्राम अक्सिजनसँग कम्बाइन गरेको छ।